नमस्ते तपाईहरुलाई है। म मुम्बई गोर्खा वेलफेयर एसोसिएसनका प्रेसिडेन्ट पूर्वा लामा, साथै हाम्रा यहाँ हुनुहुन्छ बेल्टार दार्जिलिङ खरसाङ बेल्टार निवासी प्रदम प्रसाद गुरुङजी। हिजो अस्ति जो घटना सोसियल मिडिया मार्फत तपाईहरुले चाल पाउनु भएको छ र यो सानो भिडियो तपाईहरुलाई हामी किन बनाएर यो एउटा देखाउन चाहन्छु भनेदेखि उहाँको छोरीमाथि जुन एउटा अप्रिय घटना, नहुनुपर्ने घटना घटेको छ, त्यो घटना फर्दर फेरि अरू हाम्रो छोरी चेलीलाई चाहिँ नघटोस्। हामी मुम्बई गोर्खा वेलफेयर एसोसिएसन साथै गोर्खा सेवा समितिको दुईटा मिलजुलमा हिजो उहाँको जुन एउटा सपोर्टवाला गर्नुपर्ने थियो, हामीले सपोर्ट गऱ्यौँ र अब फर्दर यस्तो नहोस् भनेर हामी भन्न चाहन्छु। र जुन हाम्रो यहाँ दाजु हुनुहुन्छ है, उहाँ एकदम अहिले दुखित पीडित हुनुहुन्छ, जो आफ्नो छोरीलाई 25 साल आफूले खेलाइ बढाइ गरेर हुर्काएर आज उहाँले गुमाउनु भएको छ। र तपाईँ यसमा के एक दुई शब्द राखिदिनु
नमस्कार। मेरो दार्जिलिङ पहाडको जति पनि मातापिताहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ दिल्ली बम्बईतिर आएर उहाँले दुई पैसा रोजीरोटीको लागि उहाँहरू आएर उहाँहरूले यहाँ दुई पैसा कमाउने काम गर्नुहुँदैछ। र म सबै मेरो पहाडको तराईको दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्नु, म 10 औँला जोडेर अनुरोध गर्नु चाहन्छु कि यसरी परदेशमा आएर आफ्नो सठिक ढङ्गमा तपाईँहरू बसिदिनुहोस्। आफ्नो यहाँ जति पनि परदेशमा आएपछि तपाईँले आफ्नो गोर्खे दाजुभाइहरूसँग तपाईँहरूले भेटाभेट गरेर जोखाजोख गरेर तपाईँहरू बसिदिनुहोस्। अन्य जातिहरूसँग तपाईँहरू दाँजो गरेर नहिँडिदिने भन्ने मैले यो तपाईँहरूमाथि, मेरो पहाडको मातापिता, तराईको मातापिताहरूमाथि मैले यो अनुरोध तपाईँहरूलाई गर्नु चाहँदैछु। विशेष गरी आज मैले मेरो अनुशा गुरुङ, स्वयं मेरो कान्छी छोरी, आज बम्बईमा आएर उहाँले 4 महिना मात्रै काम गर्नुभएको थियो। आज बम्बईमै उहाँ मर्डर हुनुभयो र उहाँलाई मैले यहाँ म यो गोर्खा वेलफेयर एसोसिएसनको साथीहरूले मलाई धेरै धेरै मद्दत गर्नुभयो। मलाई उहाँहरूले एयरपोर्टमा पनि लिनु आउनुभयो। यहाँबाट ल्याएर मलाई यति साह्रो उहाँले थाना कचहरी यताउता पनि हस्पिटलहरूतिर गरेर सब कुरोमा गरेर उहाँले मद्दत पुर्याउनु भएको छ। र म पनि उहाँहरूलाई धेरै धेरै 10 औँला जोडी नमस्कार। र हस्पिटलमा पनि हामीलाई उहाँले त्यत्तिकै मद्दत गर्नुभयो। मलाई म बम्बई भन्ने मैले सपनामा नि सोचेको थिइनँ, देखेको पनि थिइनँ। आज अन्जानमा मेरो छोरी अनुशा गुरुङको यस्तो लापत्ता हत्याकाण्ड हुँदाखेरि म यहाँ आउनु पर्यो। आउँदाखेरि वेलफेयरका साथीहरू, गोर्खे साथीहरूले मलाई धेरै धेरै मद्दत गर्नुभयो, धेरै सपोर्ट गर्नुभयो। र म त्यसमा पनि मैले गुमाउनु पर्यो। उहाँलाई मैले मेरै हातबाट खेलाइ खुलाइ गरेको नानीलाई मेरै हातबाट हिजो मैले 7:10 जाँदाखेरि मेरो हातबाट उहाँलाई अग्नि लाउनु पर्यो। र उहाँलाई के गर्नु, परदेशको ठाउँमा मैले यस्तो गर्दैछु भनेदेखि आज जति पनि मेरो छोरी, तपाईँहरूको छोरी मेरै छोरी हो, तपाईँहरूको चेलीबेटी मेरै अनौठे उयोहरू छैन र हामी गोर्खे सन्तानहरू हौँ हामी। र अब जति पनि यहाँ पहाडबाट आएर यो प्लेन साइडतिर छरपष्ट भएर बसेका दिदीबहिनी दाजुभाइहरू जति पनि छ, दिदीबहिनीहरूलाई म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, तपाईँहरूले यहाँको गोर्खे दाजुभाइहरूसँग सङ्गठनमा तपाईँहरू बसिदिनुहोस्। सङ्गठनमा बसेर तपाईँहरूले एकता जोडिदिनुहोस्, नङ मासु जस्तो एक भएर बसिदिने, अन्य जातिहरूसँग तपाईँहरू वेशभूषा गरेर नहिँडिदिने। म तपाईँहरूलाई मैले मेरो 25 वर्षको छोरीलाई मैले हिजो मुर्दाहट्टीमा लगेर आगो लाउन पर्यो यही मेरो हातले भने मलाई मेरो हृदय कस्तो भयो होला, म के भयो होला, कतिवटा कुरोमा म बोल्नु नि सकिनँ, केही गर्नु सकिनँ। र मलाई यहाँ धेरै साथीहरूले बम्बई जस्तो जग्गामा मलाई धेरै बम्बईमा यहाँको हाम्रो साथीहरूले मलाई, नेपाली साथीहरू, हाम्रो गोर्खे साथीहरू, हामी एउटै नङ मासु भएर बसेका साथीहरूले मलाई यति साह्रो सम्पूर्णै मलाई उहाँहरूले सहायता गर्नुभयो। र अब जति पनि यहाँ बसेका दिदीबहिनीहरूले राम्रो बुझिदिनुहोस्, राम्रो सोचिदिनुहोस्। म एउटा त धोकामा परे परे, म एउटा त बिचल्नी भएँ भएँ, तर अरू दाजुभाइहरू पनि चेलीबेटीले गर्दाखेरि बिचल्नी नहोस्, धोका नहोस् भनी म यही 10 औँला जोडी म हजुरहरूलाई तराईदेखि लिएर पहाड एरिया सबैको दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु।
जुन दुःख पीडा आज उहाँले आफ्नो मनमा लुकाई लुकाई तपाईँको समक्षमा के भन्नु चाहनुहुन्छ भने यो के उहाँले एउटा सुझाव तपाईँहरूमाथि छोड्नु चाहनुहुन्छ भनेदेखि हाम्रो पहाडको छोरी चेलीहरू कमाउनुको निम्ति एउटा के पढी लेखे उता हाम्रो काम छैन र पढी लेखे केही गर्छु केही कमाउँछु भनेको दुई सपना बोकेर आज मुम्बई आएको हुन्छ र मुम्बईमा आएपछि आफ्नो घरको पीडा दुःख बिर्सेर यहाँको अजातिहरूसँग कोही बाइकमा घुम्ने, कोही नसा गरेर हिँड्ने, हामी नेपालीहरूलाई नै बहुत दुःख लागेको हुन्छ।
धन्यवाद।
हामीले भन्दाखेरि पनि हामीलाई मान्दैन। र आजको दिन उहाँमाथि जो घटना घटेको छ, उहाँमाथि जुन एउटा पीडा परेको छ, तपाईँहरू पहाडमा बसेर हेरिरहनु भएको छ। आज यो हामीले यो भिडियो तपाईँहरूलाई किन देखाउन चाहन्छु भने तपाईँको पनि छोरी चेलीहरू आफन्तहरू होला यहाँ र सबै त्यस्तो छन्, सबैजना त्यस्तो छ म भन्नु चाहदिनँ र सबै आफ्नो आफ्नो ढङ्गले काम गर्छ, तर 100मा 50% नै 60% नै त्यस्तो छ। हामीले देखेको छौँ, हामी त्यहाँनिर बसेको 20-25 साल भइसक्यो। यो 20-25 सालमा हामीले धेरै केसहरू गऱ्यौँ र आज उहाँको छोरीमाथि जुन निर्णय हत्या भयो, यो के एउटा सोसियल मिडिया जुन हामी चलाउँछौँ, सोसियल मिडियालाई सदुपयोग गऱ्यौँ भनेदेखि हामीलाई धेरै काम आउँछ। तर आज फेसबुक मार्फत, वाट्सएप मार्फत यसरी भेट गरेर हाम्रो छोरी चेलीहरूलाई बहलाएर फुस्काएर कुतत्वहरू छ जति नेपालको सबै नेपाली खराब हुँदैन, नेपालको नेपालीहरू एकदम राम्रो हुन्छ, हाम्रै खुन हो, हाम्रै बाजे पुर्खाको जग्गाको मान्छेहरू हो। र के भन्न चाहन्छु भने नेपालको साथीहरूलाई पनि म हेरिरहनु भएको छ यो भिडियो चाहे दार्जिलिङको होस् चाहे नेपालको होस्, हाम्रो छोरी चेलीहरू यहाँ बम्बईमा आएर दिल्लीमा आएर धेरै बिग्रिएको छ र कृपया गरेर तपाईँको दिदी बहिनी आफ्नो छोरी चेली जो पनि हुनुहुन्छ उहाँहरूलाई कृपया गरेर एउटा सुझाउ दिनुहोस्, नबिग्रियोस्, आफ्नो मन मर्यादामा आफ्नो नेपालीको वेशभूषा जस्तो प्रकारले लाउँछ। वेशभूषामा म त्यति के भन्नु चाहदिनँ, तर आफ्नो जुन व्यवहार हुन्छ त्यो व्यवहार चाहिँ सही राखेको होस्। र आज उहाँलाई बितेको जुन घटना हामीमाथि बितेको हो त्यो हामीलाई पनि बितेको हो, मेरो पनि हाम्रो परिवारलाई बितेको जतिको हाम्रो यो हाम्रो सङ्गठनलाई बितेको हो। र हाम्रो दुईवटा सङ्गठनले आज यो विषय लिएर अब अझै भविष्यमा राम्रो काम होस्। पहाडबाट तपाईँहरूले आफ्नो जति पनि दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ, नसामा धुत भएर आफ्नो वेशभूषा भुलेर यो अजातिहरूसँग लागेर अर्कोको बुढाहरूसँग लागेर यस्तो नराम्रो कामहरू नगरिदिया जाओस्। यसैले गर्दाखेरि भोलिको दिन यो घटना उहाँमाथि घटेको घटना भोलि तपाईँहरूमाथि पनि घट्न सक्छ। र कृपया गरेर म पनि मुम्बई गोर्खा वेलफेयर एसोसिएसन प्रेसिडेन्ट साथै हाम्रो अर्को ग्रुप हुनुहुन्छ, उहाँ हुन्छ गोर्खा सेवा मुम्बई गोर्खा सेवा समिति, त्यो समितिको साथीहरूले पनि यही तपाईँहरूलाई भन्नु चाहन्छ र कृपया गरेर म तपाईँहरूलाई दस हात दस औँला जोडी प्रार्थना गर्छु, प्लिज एकपल्ट उहाँमाथि घटेको घटना हाम्रो अरू नेपाली दिदीबहिनीहरूमा माथि नघटोस्। यति भन्दै यो दुई शब्द तपाईँहरूलाई यही राख्न चाहन्छु। धन्यवाद।